लाइभमा आउने कोसिस गर्छु है। खाना खाएको न हाब्रे?
खाना अघि नै खाएको, तपाईँले खाना खानुभयो?
खाइसकेँ यार।
म त आजदेखि तपाईँलाई ड्याडु भनेर बोलाउँछु।
डाडु रे
ड्याडी।
गाई, छोरा भएको छोरी भनेको छोरा हो साथीहरू। पहिलो पटकमा छोरा भइदियो, के गर्ने साथीहरू है। जिम्मेवारी बढेको छ,
अनि हाम्रो म्याडमलाई कस्तो छ अहिले, सन्चो छ उहाँलाई?
अलिकति गाह्रो छ यार, सन्चो त सन्चो छ तर अलिक गाह्रो छ कि अपरेसन गरेको है।
ए अपरेसन गरेको।
अपरेसन गरेको नि हेर न यार, अब नर्मल भएन अपरेसन गरेको।
ला कति केजी?
त्यस्ता कुरामा भन्दिनँ म लाइभमा, कति केजी दिमाग है, किन भन्ने त्यस्तो त्यस्तो भनौँ न। ए के हो यार, यस्तै छ हाम्रो जिन्दगीमा। ए ए यहीँ अब यहीँ खेलाउने बस्ने। दिदीले बच्चा हेरिदिनु भयो, अब बच्चालाई भिडियोमा देखाउनुहुन्न, फेरि टिकटकले यस्ता यस्ता कुरा काटिदिन्छ क्या फेरि।
आइडी जान्छ, नदेखाउनु, आइडी जान्छ।
बच्चालाई म देखाइनँ, ऊ हाम्रो बच्चा मजाले, तर दुध चाहिँ मजाले खान्छ यार, के गर्ने यार। यस्तै छ हेर, लास्टै खुसी पनि लागिरहेको छ, अलिकति जिम्मेवारी पनि बढेको छ, टाउको दुखाइ पनि बढेको छ हेर। अब पहिला जस्तो लाइनमा बस्न सकिने हो कि होइन, अब सहयोगी जिम्मेवारी थपिरहेका छन्, श्रीमती उहाँ सुतिरहेको छन्। म चाहिँ कोठा हस्पिटलमा
अब अलि एक हप्ता चाहिँ अलिकति गाह्रो नै हुन्छ, अनि त्यसपछि इजी भइहाल्छ। त्यस्तो त्यो केही पनि नसोच्नु, तर लाइफ चाहिँ एक एक घन्टा बस्नु न त्यस्तो उ गरेर। त्यस्तो अब बेलुका जोइन
कुन चाहिँ हस्पिटल भन्नुभएको छ साथीहरू? यो चाहिँ पोखराको एकदमै चलेको नाम हो है, यसलाई चाहिँ फिस्टल भन्छ, फिस्टल हस्पिटल पोखरा गैरापाटन भन्छ हामीलाई। यो पोखरा हस्पिटल चाहिँ महेन्द्र पुलदेखि अलिकति भित्र हो। यहीँ छु। अब हामीहरूलाई के थाहा, अब उताको मान्छेलाई, के अरे फिलिपिनको मान्छेलाई।
मलाई त थाहा नै छैन, नत्र म पनि आउँथेँ कि।
अनि एउटा कुरा हामीले सुन न,
हजुर।
ए दर्शकलाई भन्न चाहन्छु साथीहरू है, अघि मुनासँग हिजो मेरो भेट भएको थियो साथीहरू है। मुनाले पनि हाम्रो धेरै दर्शकले मन पराउनु भएको, हाम्रो लाइभमा गेम खेल्दाखेरि दोहोरीमा मनपर्ने र मुनाजीलाई कतिले चिन्नुहुन्छ है। अनि मुनाजी पनि हिजो आउनु भएको थियो, अनि भाउजूलाई भेट्न मलाई भेट्नको लागि आउनु भएको थियो। तर दुःखको कुरा त्यति बेला हाम्रो श्रीमती चाहिँ आइसियुमा भएको भएर आधा घन्टासम्म हामी उहाँ र हस्पिटलमा पुर्यौँ, तर डक्टरले त्यहाँदेखि निकालेन कि। त्यही भएर अनि उहाँ र म चाहिँ यसो टिकटक बनायो, जानु सेला खान कि रोक्नु सेला खान कि, अनि टिकटक बनाएर अनि हामी चाहिँ फर्क्यौँ। अनि कतिले कतिले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो, फर्काएर छोडेछ यसले, श्रीमती यस्तो, श्रीमती यस्तो
यस्तो यस्तो भनौँ न, त्यस्तो धोइदिनु न पछाडिको
थाहा के श्रीमती गर्भवती भयो तेरिका थाहा यार।
बोतल धोइदिनु न बोतल अलिक। ए यो बाबा ढङ्ग नभएको बाबा
अनि श्रीमती तपाईँको सोध्न अनि भेट भएको साथीहरू ल, अनि त्यही भएर नराम्रो कसैले पनि नगर्नु होला भन्न चाहन्छु। ल हाम्रै के छ, तिमी गेम खेल्ने होला यार,
खै राम्रो
होइन गफ गरौँ न, कस्तो लाइक के
तिमी कहिले बच्चा पाउने?
लास्टै गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि, let's go धन्यवाद छ। अगाडि हिजो आउनु भएको थियो मुनाजी, रियलमा पनि राम्रै हुनुहुन्छ। अनि हाम्रो श्रीमतीसँग भेट्न पाउनु भएन बिचरा है, किनभने उहाँलाई कुर्नुभयो कुर्नुभयो पर्खिनुभयो, तर आइसियुदेखि चाहिँ डिस्चार्ज के अरे डिस्चार्ज गरेन के, त्यही भएर चाहिँ उहाँ चाहिँ अब नजिकै भए तापनि अब काम गरेर खाने मान्छे, दिनभरि अफिस जाने मान्छे, म त जान्छु भन्दै, त्यही भएर खासै भेट्न पाउनु र यसो आएको बेलामा यसो ए उता बाहिर भिडियो बनाएको, त्यस्तो नराम्रो कसैले पनि नसुन्नु होला क्या त। मुनाजी राम्रो मान्छे हुनुहुन्छ यार।
एक दुई गेम खेलौँ न त, नर्मल गेम।
अनि हाम्रै आउन के छ जिन्दगीमा ल। अब म पनि गाइज एकैछिन सुत्छु होला है, किनभने निन्द्रा खराब भइरहेको छ मेरो। 5400 मित्रहरू अझै पनि मलाई भुल्नु भएको छन्, जस मलाई खुसी लागेको छ है। यो चाहिँ मैले डाटाबाट लाइभमा आएको, किनभने यहाँ वाइफाई के हो के हो यार, दिमाग खराब, कोठा मात्र महँगो छ, वाइफाई सस्तो के यस्तो।
ल्याउनु ल्याउनु दुध ल्याउनु ए उबे दुध ल्याउनु ल्याउनु, म सेलाउँछु यहाँ
त्यही भएर गाइज है
ल्याउनु न चाल।
आफ्नो कोठामा जस्तो हुन्न, त्यही भएर भोलितिरबाट यदि डिस्चार्ज गरे पनि भोलिदेखि म तपाईँको माझमा एकदम फुल्ली इनर्जी लिएर लाइभमा आउँछु साथीहरू है, रमाइलो गर्नुपर्छ है त। अनि हाब्रे
ठिक छ। लाइक अब म चाहिँ के भन्छु भन्दाखेरि नि, अब बेबीको त भइहाल्यो, म्याडमको चाहिँ अब केयर गर्नु 10-15 दिन एक महिना कति दिन लाग्छ होला। अनि जस्ट टाइम दिनु अहिले चाहिँ फ्यामिलीलाई, फ्यामिली नै सबैभन्दा ठुलो कुरा हो। अब टिकटकमा भनेको त रमाइने हो त्यो हो, अब त्यस्तो कुराहरू त मैले भनिराख्नु पर्दैन होला, त्यही पनि त्यही भन्छु म चाहिँ।
वाइफ वाइफ श्रीमती बिचरा सुतिरहनु, आराम गरिरहनु क्या। घरि घरि चर्पी लानुपर्छ, घरि कपडा चेन्ज गर्नुपर्छ, कति गाह्रो छ यार हाब्रे।
त्यो त अब अपरेसन गरेको भए त गाह्रो हुन्छ, अनि सो टाइम दिनु, अब म त्यही भन्छु अहिले। अब
अलिकति हेर्ने बित्तिकै अनि कस्तो टाँका दुख्छ अरे, पेट दुख्छ अरे, पेट आगो बोले जस्तो तातो कस्तो हुन्छ अरे के
ए
छोरा ठुलो ठुलो हेर्छ।
बच्चा रे तातो बच्चा।
कति लाइक त्यो अपरेसन भएको अब कति टाइम लाग्छ अरे सन्चो हुन चाहिँ, अब लाइक त्यो हुन्छ नि त्यो नर्मल वेमा आउनको लागि?
खै नर्मलमा त आउन्न हेर, अब बच्चा पाउनु भनेको आफैमा एउटा आधा ज्यान मार्नु हो, आमा बन्नु भनेको सानो कुरो होइन, पक्कै पनि होइन, एउटा आफूले आफूलाई आधा मार्नु हो क्या आमा बन्नु भनेको। त्यही भएर त्यो चाहिँ टाइम लाग्छ, तर पहिला जस्तो हुँदैन हौ, किनभने अब अपरेसन गर्नु भनेको एकदमै आफ्नो ज्यान आधा मार्नु हो क्या।
ठुलो छोरो
पछि पछि त्यो उकाल्दिन पनि सक्छ, अपरेसन गरेर पछि पछि आफूले चित्त बुझेको खाना खान पाइन्न अरे।
ए
सानो बच्चाले दुध खाइरह, ए सोल्टी मस्तै रहेछ यार,
how are you मेरी जान, मेरी जान कैसे हो, कमेन्ट करो न अब।
मस्तै खाँदो रहेछ।
म्युट गरेको
लाइभ देखाउन पाइन्न के गर्ने, फेरि भिडियोमा देखाउन मिल्दैन कि गाली, फेरि अलिक छिटो होइन म्युट गरेर होइन हेरिरहँ।
बाबा, म्युट गरिदिएको
हाम्रो बच्चाले हेर्ने हो,
तर आइडी जान्छ कि
देखाउनु होला।
जान्छ भन्नु त्यस्तो नगर मलाई रिक्स किन लिने,
तपाईँको आइडी जान्छ कि?
भोलि तपाईँको छोराले नि यहाँ नाच्छ थाहा छ, ऊ पर्छ ठुलो भएपछि
त्यही त के म लिन लिन किन किन नाच्नु पऱ्यो। पट म बाहेक अरू कोही नाच्दैन मेरो सन्तानमा, टिकटकमा कोही पनि हुन्न यहाँ। ए मेरा लास्ट खाँदो रहेछ त यार। ओहो नखाएको भन्दा खाएको राम्रो, तर यहाँ छिना दुध बनाउन पनि दिमाग खराब, मेरो आधा निन्द्रा हराइसक्यो यार।
त हल्का मचाउँछ छोराले।
भोलिको त तिनजना फ्यामिली प्लान गरेर भन्नुहुन्छ यार। हाम्रै
हजुर, तर लास्टै गाह्रो हुन्छ होला है, लास्टै पेन हुन्छ होला
सामान परास
यो रात दिन ओहोरदोहोर गर्दाखेरि, यो रात दिन घरि कता घरि कता यो टेन्सन लिनुभन्दा घरि कता किन फ्यामिली प्लान गरेँ भन्ने भन्छ।
है।
यहाँ हामीसँग दिदी सासु हुनुहुन्छ, के बोल्नुहुन्न र भने दिदी कस्तो?
नमस्ते।
नमस्ते नमस्ते, म यहाँ खुलाउँदैछु क्या अहिले चाहिँ।
मसँग मेरो भिडियोमा एकचोटि एउटा गीतमा नाच्नुभयो नि, तिमीले चेक गर होइन, रानु मुम्बईका रानु भनेर नाच्नुभयो नि हाम्रो दिदीसँग हो कि, एकदम भिडियो भाइरल भयो त्यो।
ए
गाइस कतिले चिन्नुभयो दिदीलाई होइन, उहाँको नाम चाहिँ आशा पुन हो है। अनि उहाँ र म चाहिँ एउटा भिडियोमा नाचेको छौँ कि रानु मुम्बईका रानु भन्ने गीतमा मसँग नाचेको दिदी हो कि है, कतिले चिन्नुहुन्छ साथीहरू है। त्यही दिदी हो। 3 दिनमा बिचरा हामी सँगसँगै हुनुहुन्छ। उहाँ नभएको त म त लास्टै गाह्रो हुने अहिलेसम्म बच्चा नपाए मान्छे होइन, अहिलेसम्म कसरी हेरचाह गर्ने यार, गाह्रो हुँदो रहेछ। तर दिदीले एकदम हेर गर्नुभयो, रात दिन उठेर बच्चालाई अहिले पनि दुध खुवाउँदै हुनुहुन्छ डब्बाको है। ल हाम्रै तिमी पनि अब छिटो बिहा गरेर बच्चा पाऊ है। हाम्रै
खै कस्तो
म त भयो अहिले, त्यता मान्छे पनि हुनुहुन्छ अहिले त केही भन्नु, अनि पछि भनौँ न।
ए ब्युटिफुल रहेछ नि त।
हाम्रो दिदी सासू रानु मुम्बईका रानु नाच्नुहुन्छ मसँग। जमानामा त पुरा हेमा मालिनी फलप हो है। हामी त एकदम फ्रेन्डली छौँ दिदीसँग, यस दिदी राम्रो हुनुहुन्छ।
ओइ जित्यो, ओइ जित्यो
हाम्रो पनि खाइदियो कसलाई प्राइभेटमा
मेरी जान, thank you so much,
Gita होइन, होइन गीता होइन साथीहरू, यो उहाँ चाहिँ ऊ हो आशा पूर्ण उहाँको नाम चाहिँ। मेरो दिदी सासू हो।
thank you मेरी जान।
मलाई नि गेस्टमा लिएर फलो गर्न आउनु,
कसलाई तपाईँलाई गेस्ट लिने
मलाई नि फलो
भाइरलको चक्करमा दिदी होला।
हाब्रे खेल्छौ कि जान्छौ?
हजुर।
खेल्छौ कि जान्छौ? म पनि यसो एकैछिन झुलुक्क साथीहरूसँग यसो बोल्नु जानु पर्ला यार।
के गर्ने, एक गेम खेलौँ न त अनि जानु।
उता नि भाइ। अनि साथीहरू के छ हालखबर? हाम्रो उता कतिले आधा आधा भन्नुभयो, उता पनि छन् क्या अनलाइनमा?
Thank you मेरी जान, मेरी जान, thank you so much.
हाब्रे अदा अनलाइनमा छ त?
हजुर। अदालाई जोड्ने?
ए मिल्दैन, मैले उसलाई बिचरा त्यस्तो छोडा, ऊ बिचरा दार्जिलिङ घुमेर आएर अलिकति टेन्सन छ होला भयो।
अनि अब
आएर